चारमती विहार साँच्चै भन्ने हो भने एउटा दरबार हो चारमतीको। यस्तो महत्त्वपूर्ण ठाउँमा यस शिवपार्वतीको नाचको बारेमा मैले वर्णन गर्न चाहिँ धेरै नसकौँला, तर म छोटकरीमा के भन्न चाहन्छु भने अहिले भर्खर मात्र यहाँ चाहिँ य चाबही य भनेर लेखेको छ। य भन्नासाथ चाहिँ के सङ्केत दिन्छ भने काठमाडौँ भन्ने अर्थ हुन्छ। तर यको खास चाहिँ पुरानो चिज चाहिँ के छ भने यलम्बरको राज्य भन्ने अर्थ आउँछ। त्यो यलम्बरको राज्य भएको हुनाले यो ठाउँमा चाहिँ के छ भने यलम्बरकै जात्रा बढी हुन्छ। अब तपाईँहरूले चाहिँ के छन् किराँत राज्यको समयमा हाम्रो चाहिँ किराँतेश्वर भन्ने त तपाईँले शिवजीको मूर्ति त देख्नुभएकै होला। अब म यो बारेमा पछाडि भनौँला, तर यो चाहिँ यो भन्ने बित्तिकै यहाँ पनि सबभन्दा महत्त्वपूर्ण कुरो यो जात्राको पर्वमा आउँछ। साह्रै ठुलो पर्व। यसमा दुईवटा चाहिँ महत्त्वपूर्ण चिज घट्छ। एउटा त तमासा गर्ने जात्रा र अर्को चाहिँ के छ भने उत्सवको जात्रा, देव उत्सवको जात्रा। किन देव उत्सवको जात्रा? किनभने स्वर्गबाट सबै देवताहरू पृथ्वीमा, मतलब यो भन्ने देशमा चाहिँ ओर्लेको बखतको जात्रा हो यो। त्यसैले सबै देवताहरू यसमा चाहिँ रमाउँछन्। अब प्रश्न आउँछ कि यलम्बरको कुरा आउँछ, यो भन्नाले चाहिँ के छ भने टाउको नभएको भैरवको कुरा आउँछ। अब अलिकति प्रसङ्ग चाहिँ छलौँ। महाभारतको लडाइँ हुन लागेछ, एकातिर पाण्डव एकातिर कौरवको लडाइँ। त्यो लडाइँ हुन लाग्दाखेरि के छ भने कृष्णबाट पाण्डवलाई पहिले नै वरदान पाइसकेको थियो कि तिमीलाई चाहिँ यो जिताइदिन्छु भनेर। भन्ने बित्तिकै चाहिँ त्यो लडाइँ हुन्छ भन्ने कुरा चाहिँ यलम्बरलाई थाहा भएछ। यलम्बरले चाहिँ आफ्नो सैन्यको सानो टुकडी लिएर महाभारतको लडाइँ हेर्न जान्छु भनेर प्रस्थान गर्नुभयो। यो कुरा चाहिँ कृष्णजीले थाहा पाएपछि ल बर्बाद भयो, यलम्बर पाल्नुभयो। अब उसले चाहिँ यो चाहिँ कसैको पक्षमा लियो भने त बर्बाद हुन्छ भनेर उसले छल गरेर बिच बाटोमै लडाइँको मैदान पुग्नुभन्दा अगाडि नै बाटो छेकेर प्रभु किन सवारी भएको भनेर सोधे। सोद्धाखेरि अनि यहाँ महाभारतको लडाइँ हुँदैछ अरे, जो हार्छ त्यसको पक्षबाट म चाहिँ लडाइँ लड्छु भनेर आएको भन्दा त कौरवले त जित्ने निश्चित भयो। तर्स्यो कृष्ण। तर्सेपछि भएन भनेर उसलाई चाहिँ के छ रे प्रभु यत्रो ठुलो चाहिँ लडाइँ हजुरले चाहिँ हेरेर साध्य हुन्छ, कसले जित्यो कसले हार्यो भन्ने पत्तै लाग्दैन, यत्रो ठुलो मैदानमा लडाइँ। त्यसो यो प्रभु हजुरले चाहिँ यो हार जितको कुरा नझिकिबक्सियोस् भनेर अनुरोध गर्दाखेरि यलम्बरले के छन् के गर्ने त भन्दाखेरि हजुरले बाचा गरिबक्स्यो भने त्यो व्यवस्था चाहिँ म गर्छु, कसले हार्यो कसले जित्यो भन्ने देखाउनु लागि के गर्ने त, बाचा बक्सियोस् न भनेर ल बाचा भयो भन्दाखेरि प्रभु आकाशमा बसेर हेर्नुपर्छ हजुरले यो लडाइँ, अनि मात्रै थाहा हुन्छ कसले जित्यो को हार्यो। त्यसो त्यो बाचा हारेको हुना कृष्णजीले चाहिँ सुदर्शन चक्र लगाएर यलम्बरको टाउको मात्रै लगेर आकाशमा लगेर देखाएकोले त्यसैले चाहिँ हाम्रो यो यहाँ पूर्णिमा चाहिँ टाउको नभएको भैरवको जात्रा हुने कारण यही हो। त्यो अब यहाँनिर बुझ्नुपर्ने के छ भने यलम्बरबाट यो भयो, यो देश बन्यो, अनि चाहिँ त्यो त राजा हो, भैरव कसरी होला भन्ने प्रश्न निकाल्नु होला तपाईँले। मैले अघि नै भने किराँतेश्वर पनि त महादेव हो नि, ऊ महादेवकै रूप हो। त्यसैले त ऊ कृष्णले चाकरी गर्न आएको कारण त यो जति शक्तिशाली त अरू छँदै छैन, यसको पक्ष लगायो भने जित्छ भनेर छल गर्न आएको कारण थियो। त्यस कारण ऊ भैरवै हो। यही भैरव पनि चाहिँ के छ भने आकाशबाट, आकाश भैरव आकाशबाट पृथ्वीमा आएको बखत यहीँमा आएको र अरू देवताहरू पनि चाहे चाहिँ त्यो सौवा भक्कु हलचोकको भैरव होस् वा चाहिँ महाकाली होस् या चाहिँ हाम्रो गणेश भैरव र कुमारीको जात्रा होस्, सबै अवतरण भएको यसमा देखिन्छ। र अर्को एउटा चाहिँ के छन्, हामी भ्रममा कहाँनिर छौँ भने यो हामी जहिले पनि चाहिँ यहाँ पनि इन्द्र जात्रा भन्छौँ, भैरव जात्रा कहिले पनि भनेनौँ हामीले, हामी गल्ती गर्दैछौँ। इन्द्रलाई त के छ भने पाटा डोरीले पाटा कसेर चाहिँ त्यसलाई चाहिँ बेइज्जत गरिराखेको जात्रा हो। त्यही बखतमा के हुन्छ भने इन्द्रको आमालाई चाहिँ के छ भने देवताको चाहिँ व्रत गरेको पूजाको लागि यो के फुल भन्छ, पारिजातको फुल चाहियो। त्यहाँदेखि त्यो पारिजातको फुल लिनलाई चाहिँ पृथ्वीमा बाहेक नपाइने, त्यसकारण यहाँ भन्ने ठाउँमा चाहिँ उसले चाहिँ फुल चाहिँ लिन आउँदाखेरि राति चाहिँ यो चन्द्रमा उदाइराखेको बखतमा उसले चोर्न आयो। चोरेपछि चाहिँ त्यहाँको चाहिँ घरधनीले देखेर समातेर चोर्न आउने तिमी चाहिँ यो पारिजातको फुल भनेर पाटा कसेर त्यसलाई गरिने जात्रालाई इन्द्र जात्रा भनिन्छ। त्यो चाहिँ हनुमान ढोकाको सेतो दरबारको एउटा छेउमा मञ्चमा माथि राखेर धागोले बाँधेर राखेको एउटा मूर्ति देख्नुहुन्छ, त्यही हो इन्द्र जात्रा। र खासमा चाहिँ यो चाहिँ भैरव जात्रा हो, बुझ्नुपर्ने कुरा चाहिँ त्यो। अब यो प्रसङ्गलाई अर्कातिर जोडौँ। एकातिर ती जात्रा हुन्छ भने चाहिँ यो पशुपति र चाहिँ सुवर्ण नगरीमा चाहिँ के छ महादेव पार्वतीको जात्रा नागेचा प्याखँ। अब यो नागेचा प्याखँलाई चाहिँ बुझ्नु पर्दाखेरि के बुझ्नुपर्छ भने यो जात्रा प्रारम्भ गर्नलाई त्रिकोणात्मक हिसाबले चाहिँ तयार पारेको देखिन्छ। त्यो त्रिकोण कसरी बनाएको छ भने एउटा चाहिँ चारमती बिहार नै भयो एउटा कोण, अर्को चाहिँ जयबागेश्वरी एउटा कोण हो, अनि तेस्रो कोण चाहिँ के छ भने वैद्यहरूको आगमघरको नासः चोक। र एउटा विचार गर्नु तपाईँहरूले, हरेक यो तिनै ठाउँमा चाहिँ के छ भने नासःद्यः छ हरेक ठाउँमा। त नासःद्यः भन्दा चाहिँ त्रिकोणकै हुन्छ। नासःद्यः भनेको आकार हुँदैन, त्यो अनन्त अभेद्य सर्वव्यापी भगवान हो। त्यो चाहिँ के छ भने त्रिकोणात्मक रूपमै हुन्छ। तपाईँले जहाँ हेर्नु भने। तर तपाईँ कहाँ भएको चाहिँ नासःद्यः चाहिँ त्रिकोणात्मक नभइकन चाहिँ एउटा पातको हिसाबमा चाहिँ देखा परेको छ यहाँ चाहिँ। तर त्यो अक्षर चाहिँ त्रिकोणात्मक, यो तिनवटा कोणका चाहिँ चिजहरू मिलेर यो नागेचा प्याखँ सुरु हुन्छ। प्रशिक्षण यहाँको चाहिँ के छ भने खी र चिन्चु प्रशिक्षणको यहाँ नासःद्यः। अनि अर्को चाहिँ के छ भने जयबागेश्वरीको चाहिँ नासःद्यः र जयबागेश्वरीको यो चाहिँ के छ सिक्री, जुन अघि चाहिँ हाम्रो सुशीलजीले भन्नुभयो, त्यो शक्ति चाहिँ त्यहाँ छ है भनेको त्यो जयबागेश्वरीको सिक्री हो, त्यो शक्ति नै लिएको छ। अनि तेस्रो चाहिँ के छ भने वैद्यहरू कहाँको त्यो नासः चोकमा चाहिँ पहिलो त्यो देवताहरूलाई आराधना र पूजा प्रारम्भ गर्नलाई पूजा गर्ने चाहिँ सुकुन्दा सहितको पूजा हो। त्यो त्रिकोणात्मक हिसाबमा यो प्रारम्भ हुन्छ। र हरेक पल्ट अरू ठाउँमा जात्रा लिँदाखेरि यो त्रिकोण क्षेत्रमै चाहिँ पूजा नगरिकन देवल्हा नगरिकन अरू ठाउँमा चल्दैन यो जात्रा। अरू ठाउँमा लैजाँदा यो त्रिकोणात्मक हिसाबमै पहिलो गर्नुपर्छ। त्यो नासःद्यः त्यो हो। म त्यो धेरै कुरा चाहिँ यसमा छ। म चाहिँ छोटकरीमा मात्रै के भन्न चाहन्छु भने यसको चाहिँ मैले अन्दाज गर्दा चाहिँ यो लिच्छवीकालीन जात्रा हो। अघि चाहिँ भाइले चाहिँ मल्लकालीन भन्नुभयो। यो लिच्छवी धेरै यसका प्रसङ्गहरूबाट पनि पत्ता लाग्छ। खास गरिकन के छ भने बागमती नदीको चाहिँ भने पशुपति र चाहिँ गङ्गामाईको चाहिँ यो जात्रामा एउटा उ गरिन्छ, भजन गरिन्छ। त्यो भजनमा चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ के कुरा छ भने बडा इन्ट्रेस्टिङ कुरा, त्यसमा चाहिँ हामीलाई चाहिँ असल गर, उद्धार गर भनेर चाहिँ पालन गर भन्ने चाहिँ भनाइ छ भने नृत्यनाथलाई चाहिँ के छ हाम्रो मनोरथ पुरा गरिदेऊ भन्ने चाहिँ अर्थ दिइरहेछ। अनि तेस्रोमा चाहिँ के छ भने बागमती नदीलाई चाहिँ सम्बोधन गरिरहेछ, हे प्रभु हामीलाई खुसी हुन देऊ, सुख हुन देऊ, रस भर्न देऊ भनेर सम्बोधन छ। त्यसकारण हेर बागमती नदी तपाईँ चाहिँ बिस्तारै बिस्तारै बग्नुहोस्, उताउलो भएर बाढी आउने किसिमबाट नबग्नुहोस्, धीरे धीरे चलो भनेर भनेको छ। हर्ख मनमा यस्तो सबको मन चाहिँ बडा हर्खमा पारिदेऊ, रस भरिदेऊ भने यो चाहिँ भजन चाहिँ बडा महत्त्वपूर्ण छ। किनभने अहिले चाहिँ हामी जातिभेदका कुरा गर्छौँ, धर्म भेदका कुरा गर्छौँ र चाहिँ के छ भने यो चाहिँ अन्य चिज चाहिँ यो भेदभावबाट रहित तीनवटा भाषा मिश्रित चाहिँ भजन छ यो। यसमा नेवारी, मैथिली र भोजपुरी मिसाएर यो भजन बनाइएको छ। भन्नासाथ हामी चाहिँ राष्ट्रिय एकताको सन्देश लिच्छवी कालमा पनि दिएको चाहिँ देखिन्छ। अब यी चिजहरूबाट चाहिँ हामी के के भेट्टाउँछौँ भने हामी कुरो चाहिँ सद्भावना, सहकार्य, सहिष्णुता चाहिँ हाम्रो धर्म संस्कृतिमा उल्लेख छ भन्ने छ। र अर्को चिजमा यो भजनमा चाहिँ के वर्णन गरेको छ भने पाञ्चाल देशका दुर्म राजा भन्ने चाहिँ वर्णन छ। दुर्म राजा भन्ने बित्तिकै, अब पाञ्चाल देश भन्ने बित्तिकै तपाईँले के छ भने लिच्छवी काल बुझ्नै पर्छ। पाञ्चाल देश भन्नासाथ हालको पनौती हो, पनौती देशलाई पाञ्चाल भनिन्छ। एकैछिन त्यो पाञ्चाल देशको के छ भने त्यहाँ बग्ने नदीलाई पञ्चवती भनिन्छ। त्यो पञ्चवतीमा पाँच पाण्डव आएर बसेको थियो। त्यसैले चाहिँ त्यो चाहिँ हराभरा सुखमय एउटा पुण्यभूमि भन्ने चाहिँ हिसाबमा छ। त्यहाँ दुर्म राजा भन्ने हुनुहुन्थ्यो, ऊ अति धनी। अनि दुर्म राजालाई के बिन्ती गर्छ भने हामीलाई पनि के छ भने आफ्नो दुःखबाट उम्काइदेऊ, हाम्रो चाहिँ उद्धार गर भन्ने चाहिँ सम्बोधनहरू पाइन्छ। यी जम्मै कुराबाट के छ भने ऊ बखत बागमती नदीबाट कृषकको कुरा झल्काउँछ, हामीलाई हराभरा बनाइदेऊ भन्न उनले कृषकको कुरा झल्काउँछ। यो कृषक, राजा, देवता, शक्ति साराको चाहिँ वर्णन यो नृत्यमा देखिन्छ। भन्नासाथ शिव र शक्तिको अद्वितीय नमूना यो नाचमा पाइन्छ। र चाहिँ नेपाल राज्यकै कुरा गर्ने हो भने यो हाम्रो धर्ममा यहाँ भएको संस्कृति र धर्म शिव नभइकन शक्ति हुँदैन, शक्ति नभइकन शिव हुँदैन। त्यसैले यो नाचमा एउटा चाहिँ अनौठो चिज तपाईँ यसको उदाहरण के देख्नुहुन्छ भने यो पशुपतिको श्लोकमा चाहिँ के छ भने गङ्गा माईलाई के अनुरोध गरेको छ भने हे प्रभु, हजुरको जगत जनिनुहुन्छ, पाप हामीलाई पापबाट पाप गर्नु नगर्नु, पाप हामीलाई चाहिँ के छ भने यो चाहिँ दिग्भ्रमित नगर्नुहोस्, हामीलाई चाहिँ के छ भने यो चाहिँ छद्म नगर्नुहोस्, हराएर चाहिँ हामीलाई वियोग नगराउनुहोस् भन्ने छ। यो नाचमा पनि त्यही छ के, नाचमा पनि के देखाएको छ भने शिवपार्वती कैलाशमा बसेर आनन्दसँग नृत्य गरेर मोज मजा लिइरहेको थियो। एक दिन चाहिँ अचानक चाहिँ पार्वती हराउँछ। हराउने बित्तिकै महादेवले वरिपरि हेर्छ, शिव पार्वतीलाई देख्दैन। महादेवले यता खोज्छ उता खोज्छ देख्दैन, दिनमा खोज्छ रातमा खोज्छ, चिराग लिएर खोज्छ, कहीँ कुनै कहीँ देख्दैन। अनि बाटोमा आएकोलाई सोध्छ, तिमीहरूले देख्यौ? देख्यौ? कसैले पनि देखाएको छैन। उसलाई चाहिँ यस्तो रिस उठ्छ त्यो शक्ति नभएको झोकमा सबलाई धिक्कार भनेर सिँगान र चाहिँ आँसु फ्याँकेर उनीहरूलाई सराप्न थाल्छ। फेरि अचानक चाहिँ के छ भने पार्वती चाहिँ देखा परेपछि अनि त्योभन्दा अगाडि के छ भने कालान्तरमा त्यो शक्तिको चाहिँ वियोग र चाहिँ नभएबाट चाहिँ उसलाई चाहिँ के छ भने ज्यादै त्यो शक्तिविहीनबाट चाहिँ चोटमा बाटोमा आएका चाहिँ जुनसुकै केटीलाई पनि तरुनी देख्न थाल्छ र हरेकलाई आइज मसँग बिहे गर भनेर चाहिँ ठकाउन थाल्छ। म सम्पत्ति दिन्छु, अनेकन दिन्छु, तिमी मसँग बस्न भनेर। पछि पार्वती चाहिँ देखा परेपछि के तिमीहरू कोही पनि चाहिन्न, अब चाहिन्न, मेरो महारानी आइपुग्यो भन्ने चाहिँ यो नाटकमा देखिन्छ, नृत्यमा। यसबाट के देखिन्छ भने अघि चाहिँ हाम्रो संस्कृतिका चाहिँ विद्वान सुशील गौतमजीले पनि भयो कि यहाँ शिव र शक्तिकै यसमा छ। र अब चाहिँ यहाँ चारुमती विहारकै वर्णन गर्नुहुन्छ भने यो विहार त यो वज्रपाणी लोकेश्वरको विहार हो। यहाँ चाहिँ के छ भने चारुमती एक कुनामा हुनुहुन्छ। एकातिर विहारमा चाहिँ के छ भने बुद्ध रूप छ भने अर्को चाहिँ शक्ति रूप पनि छ। अर्को चिज चाहिँ के छ भने यहाँ चाहिँ तपाईँको अगाडि, हाम्रो अगाडि त्यहाँ बत्ती बलिरहेको ठाउँ हेर्नुहोस्, त्यो क्षेत्रपाल हो। क्षेत्रपाल भने भैरव हो, भैरवलाई क्षेत्रपाल भनिन्छ। र अर्को चिज चाहिँ के छ भने तपाईँबाट यहाँबाट चाहिँ यो दरबार छोडेर, यो विहार छोडेर बाहिर निस्कनु लाग्दाखेरि तपाईँ के भेटाउनुहुन्छ भने दाहिनेपट्टि चाहिँ भैरवकै मूर्ति ठुलो छ यहाँ। भन्नासाथ के छ भने शिव र शक्ति चाहिँ नेपालमा अद्वितीय छ। अब तपाईँहरू कन्फ्युज होला यसबाट।
शिव शक्तिको कुरा छ भने यो बुद्धको कुरा कसरी आयो, बिहारको कुरा कसरी आयो, हाम्रा चाहिँ गुभाजुको कुरा यहाँ चाहिँ प्रशिक्षणमा कसरी आयो भन्ने प्रश्न आउला। अलिकति सङ्केत त हाम्रो सुशीलजीले अघि पनि भयो, पशुपतिनाथमा चाहिँ के छ भने देखिन्छ जात्रा गर्छ छाया दर्शनको भन्ने। त्यसबाट के बुझिन्छ भने बुद्ध भनेकै शिव हो, शिव भनेकै बुद्ध हो भन्ने बुझ्नुपर्छ हामीले। र भैरव पनि शिव हो, शिव नै भैरव भनेर हामीले बुझ्नु। म यसको व्याख्या धेरै हुन्छ, अहिले चाहिँ समय छैन, मैले छोटकरीमा भने। अब त्यसको चाहिँ कुरा के छ भने यही ठाउँमा भैरव हो भने अब चाहिँ जयबागेश्वरमा जानु छ भने जयबागेश्वरीको सिँढीमा त्यो के छ भने श्रीयन्त्रको एउटा सिँढी छ, त्यो श्रीयन्त्रको सिँढीमा चाहिँ बुद्धको धर्मचक्र छ। यसबाट के बुझिन्छ भने बुद्ध भनेको पनि के छ भने शिव, हाम्रो शिव धर्ममै हो भन्नासाथ तपाईँहरूलाई चाहिँ के छ भने हाम्रो चाहिँ यस्तो सहिष्णुता छ, धर्मको सहिष्णुता। अरू ब्राह्मणहरूकै कथनबाट हेर्ने हो भने उनीहरूले के छ भने दश अवतारको कुरा गर्दाखेरि दश अम्म अवतार प्रभु बुद्ध रूप धारण भनेर उनीहरूले पनि बुद्धलाई स्वीकार्छ। भन्नासाथ हामी हिन्दूले बुद्धलाई स्वीकार्छौँ, बुद्धले हिन्दूलाई स्वीकार्छ। धन्यवाद। छोटकरीमा यही भन्नु।